शिक्षकको प्रभाव कक्षा कोठामा भन्दा पनि कक्षा बाहिरसम्म हुन्छ, अझ विद्यार्थीको भविष्यसम्म। एप सोइलिन जोस। नमस्कार। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम शिक्षाको चौतारीमा यहाँहरूलाई स्वागत छ। म हुँ सञ्जिना श्रेष्ठ। दर्शकवृन्द, यस कार्यक्रममा हामी देशका विभिन्न प्रदेशमा रहेका सामुदायिक विद्यालयहरूको असल अभ्यास र गतिविधिहरूलाई समेट्ने गरेका छौँ। यसै क्रममा आज भने हामी काभ्रेपलाञ्चोक जिल्लाको रोसी गाउँपालिका 9 मा रहेको श्री मङ्गल जनविजय माध्यमिक विद्यालयमा आइपुगेका छौँ। यस विद्यालयले आफ्ना विद्यार्थीलाई गुणस्तरीय शिक्षा सँगसँगै प्रयोगात्मक र सृजनात्मक विधिलाई बढीभन्दा बढी प्रयोग गरेर अध्यापन गराइरहेको छ। यस विद्यालयको असल अभ्यास र गतिविधि अब हामी प्रस्तुत गर्दैछौँ। शिक्षाको पहुँच सबैमा पुर्याउने उद्देश्यले काभ्रेपलाञ्चोक जिल्लाको रोसी गाउँपालिका 9मा विक्रम सम्वत 2035 सालमा स्थापना भएको हो श्री मङ्गल जनविजय माध्यमिक विद्यालय। गुणस्तरीय शिक्षा र असल नागरिक बनाउने लक्ष्यका साथ विद्यालय अगाडि बढेको छ। बाल विकासदेखि कक्षा 12 सम्म अध्यापन भइरहेको यस विद्यालयमा 400 बढी विद्यार्थी अध्ययनरत छन्। यो वर्षदेखि सिटिभिटी अन्तर्गतको 3 वर्षे डिप्लोमा इन सिभिल इन्जिनियरिङ विषयको पनि अध्यापन सुरु भएको छ।
प्रारम्भमा यहाँ विद्यालय सञ्चालन गर्ने क्रममा सुरुमा यसको ऐतिहासिक र धार्मिक नामबाट यो विद्यालयको नाम रहन गएको हो। यहाँ नजिकै हाम्रो मङ्गलेश्वर मन्दिर छ। सो मन्दिरको नामबाट मङ्गलदय निमावि को नामबाट यो स्कुल स्थापना भयो र केही समाजमा यसको शिक्षाको सन्दर्भमा केही बहस विद्रोह भएपछि केही समय यो बन्द भयो र बन्द पश्चात पुनः यहाँको सचेत राजनैतिक कर्मी, शिक्षाप्रेमी, बुद्धिजीवीहरूको पहलमा विद्यालय पुनः 2035 साल 10 महिना 25 गते पुनः स्थापित भएको हुनाले जनताले विजय गरेर प्राप्त भएकोले यस विद्यालयको नाम मङ्गल जनविजय माध्यमिक विद्यालय रहन गएको भन्ने हामीसँग इतिहास पनि छ र यहाँको तमाम अभिभावकज्यूहरूले त्यो व्यक्त गर्नुहुन्छ।
प्रार्थना सभादेखि नै अनुशासित र विद्यार्थीको शारीरिक र मानसिक विकासका लागि ध्यान दिइएको पाइन्छ। यस विद्यालयमा अध्ययनरत अधिकांश विद्यार्थी तामाङ जातिका रहेका छन्। 21औं शताब्दीमा विद्यार्थीलाई गुणस्तरीय शिक्षासँगै उनीहरूमा रहेको प्रतिभा पहिचान गरेर सही दिशातर्फ ढाल्ने हरसम्भव प्रयास विद्यालयले गरेको छ। बोल्ने बानीको विकासका लागि विद्यार्थीलाई सबैमाझ बोल्ने अवसर दिइन्छ।
The training of mind and character to produce self-control and habit of obedience is called discipline. If we observe universe, we find that the every object of nature is working with great discipline.
वार्षिक योजना अनुरूप पाठ्यक्रमको शिक्षालाई विद्यार्थीले सहज ढङ्गबाट बुझोस् भन्नेतर्फ सबै शिक्षक समूह हरेक दिनको बैठक बस्ने गरेको छ। किताबी ज्ञानलाई भन्दा प्रयोगमुखी र प्रभावकारी बनाउन विद्यार्थीलाई नै सक्रिय गराइने गरिएको छ। प्रविधिको प्रयोग, स्थानीय सामग्रीको प्रयोगलाई जोड दिनुका साथै विद्यार्थीको मनोभावनालाई बुझेर सिकाइने हुँदा विद्यार्थीहरूको अध्ययनमा झुकाव बढेको छ।
टिचरहरूले पढाउनु चाहिँ राम्रोसँग पढाउनुहुन्छ। I mean त्यो अब फ्रेन्डली नेचर राखेर पढाउनुहुन्छ। अब हामीले अब सोध्छौँ, हामीलाई नआएको कुराहरू हामी सोध्छौँ अनि उहाँहरूले भनिदिनुहुन्छ। जति हामीले अब जतिचोटि सोध्छौँ नआएको कुरा उहाँहरूले त्यतिचोटि नै भनिदिनुहुन्छ। अब अप्ठ्यारो नमानिकन भनिदिनुहुन्छ।
यस विद्यालयमा वातावरण पनि एकदमै राम्रो छ र यो विद्यालयमा बसको पनि व्यवस्था छ र यो बसले गर्दा नै हामी विद्यालयमा पनि चाँडो आइपुग्ने र घरमा पनि चाँडो जान सकिन्छ।
हामीलाई गुणस्तरीय शिक्षामा मात्र सीमित नराखिकन अतिरिक्त क्रियाकलापमा पनि सहज र सरल गर्नुभएको छ, जस्तै वाद विवाद प्रतियोगिता अनि विभिन्न गेमहरू जस्तै भलिबल, फुटबल अनि कबड्डी आदि गेम आदि गेमहरूमा पनि सरहरूले सहज र सरल गरिदिनु भएको छ र हामीले विभिन्न प्रतियोगितामा जित्न सफल भएका छौँ।
सानो क्षेत्रफल भए पनि विद्यार्थी मैत्री विद्यालय परिसर, साना साना बालबालिकालाई मनोरञ्जनात्मक तरिकाबाट अध्यापन गराइने कक्षा कोठा, ठूला विद्यार्थीका लागि उपयुक्त कक्षा कोठा र डेस्क बेन्च, पाठ्यक्रमको शिक्षालाई प्रविधिको प्रयोग मार्फत रोचात्मक र अन्तर्क्रियात्मक शैलीबाट अध्यापन शैली, पढ्ने बानीको विकासका लागि पुस्तकालय, विज्ञान प्रयोगशाला, कम्प्युटर प्रयोगशाला, प्राथमिक उपचारका लागि विद्यालय नर्सको व्यवस्था, छात्राहरूका लागि महिनावारीका समयमा सेनिटरी प्याडको व्यवस्था, खेल्नका लागि मैदान, पिउनका लागि शुद्ध पानी, बाल विकासदेखि कक्षा 5 सम्मका विद्यार्थीका लागि दिवा खाजाको व्यवस्था, छात्र छात्राका लागि तथा अपाङ्ग मैत्री छुट्टा छुट्टै शौचालय, टाढा टाढाका विद्यार्थीका लागि विद्यालय आवत जावतका लागि विद्यालय बसको व्यवस्था विद्यालयले गरेको छ।
विद्यालयमा कसरी चाहिँ नि के भनेदेखि शिक्षक शिक्षिकालाई मनोबल बढाउने र विद्यार्थीमा त्यो शिक्षकहरूको गुणस्तरीय शिक्षा बढाउन लागि जाने बाटो कसरी बनाउने भन्ने त्यो अपनाइन्छ। त्यसको साथै हामीले गर्नुपर्ने पनि विद्यालयले व्यवस्थापन समितिले गर्नुपर्ने भूमिकाहरू जति पनि छन् ती भूमिकाहरूमा हामीले चाहिँ फलो गर्नको लागि हामी विद्यालय व्यवस्थापन समिति र अभिभावक र त्यहाँ शिक्षक स्टाफको संयुक्त बैठकबाट हामीले चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन गर्छौँ र विद्यार्थी भाइबहिनीको हितमा र विद्यार्थी भाइबहिनीको जीवनको सुरक्षाको लागि पनि हामीले चाहिँ के भनेदेखि त्यसको भूमिकालाई सम्बन्धित निकायसँग स्वास्थ्य र सुरक्षाको लागि हैन त्यो काम गरिन्छ।
विद्यालयको विकास र विद्यार्थीको अध्ययनलाई गुणस्तरीय र सक्रिय बनाउनका लागि समय समयमा विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक संघ, स्थानीय तहको प्रतिनिधि र प्रधानाध्यापकको छलफल बैठक हुने गरेको छ, जसले सबै पक्षलाई सक्रिय र जिम्मेवार बनाएको छ।
हामीले विद्यालय गुणस्तरको लागि चाहिँ बेला बेला अभिभावकहरू बोलाउने र अभिभावकलाई चाहिँ आफ्नो केटाकेटीहरू सम्बन्धी ज्ञान दिलाउने अनि चाहिँ पाठशालामा चाहिँ विद्यालयमा विद्यार्थी आएनन् भने घर घरमा गएर बोलाउने यस्तो कामहरू चाहिँ गरिरहेका छौँ।
अहिलेसम्म चाहिँ अब केही कुराहरू यस्तो आवश्यकता पर्यो भने सरहरूले हामीलाई सानो सानो सूचनाहरू दिनुहुन्छ अनि हामी समितिहरू बसेर अब छलफल गरेर अनि त्यहीबाट नै गर्न सुरु गरेका छौँ।
गुणस्तरीय र प्रभावकारी शिक्षासँगै विद्यार्थीको चौतर्फी विकासमा खेलकुदको पनि महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने कुरालाई आत्मसात गर्दै विद्यालयले साप्ताहिक रूपमा अतिरिक्त क्रियाकलापमा विद्यार्थीको रुचि अनुरूपका खेलहरू खेलाइने गरिएको छ, जसका कारण विद्यालयले जिल्ला स्तरीय, पालिका स्तरीय खेलकुद प्रतियोगिताहरूमा विभिन्न पुरस्कारहरू प्राप्त गर्न सफल भएको छ।
स्थापना कालदेखि हालसम्म धेरै विद्यार्थीहरूले माध्यमिक तह र उच्च माध्यमिक तह पार गरेका छन् र त्यसबाट उत्पादित विद्यार्थीहरू नेपालको सहसचिव, उपसचिव, डाक्टर, इन्जिनियर, डाक्टर त अहिले अमेरिकामै हुनुहुन्छ, जसलाई जो अहिले त्यहाँ बसेर काम गरिरहनु भएको छ, र प्रशासक होइन, कैयौँ त शिक्षकै भएर यसै विद्यालयमा पनि कार्यरत हुनुहुन्छ। यसरी यो विद्यालयको प्रडक्सनहरू चाहिँ राम्रो भएको हामीले पाएका छौँ।
प्रधानाध्यापकको कुशल नेतृत्व, दक्ष शिक्षकहरूको मेहनत, अभिभावक र विद्यार्थीको साथले गर्दा विद्यालयले प्रदान गरेको शैक्षिक वातावरणबाट उत्पादित दक्ष जनशक्तिहरू देशका विभिन्न क्षेत्र र पेसामा कुशलतापूर्वक आफ्नो जिम्मेवारी वहन गरिरहेको विद्यालयले जनाएको छ। दर्शकवृन्द, कार्यक्रम शिक्षाको चौतारीको अबको खण्डमा भने हामी गोर्खा जिल्लाको पालुङटार 9 को मिरकोटमा रहेको मिरकोट जनजागृति सामुदायिक सिकाइ केन्द्र, जसले समुदायको आवश्यकता अनुसारका विभिन्न तालिमहरू प्रदान गरिरहेको छ। यस सामुदायिक सिकाइ केन्द्रले आफ्नो समुदायलाई साक्षर बनाउनुका साथसाथै आर्थिक रूपमा सबल पनि बनाएको छ। गोर्खा जिल्लाको पालुङटार नगरपालिका वडा नम्बर 9 की कोमल कुँवर कुनै समय गृहिणीको रूपमा घर आँगनमै सीमित थिइन्। सामान्य खर्चका लागि पनि आफ्नो श्रीमानको मुख ताक्नु पर्थ्यो। जब उनले मिरकोट जनजागृति सामुदायिक सिकाइ केन्द्रबाट सिलाइ तालिम लिइन्, त्यसपछि उनले आफ्नै टेलर सञ्चालन गरेकी छिन्। अहिले उनी आर्थिक रूपमा सक्षम भएकी छिन्।
मलाई यो सिएलसीबाट सिकाइ केन्द्रबाट मलाई 50,000 गुम्तीको रकम मलाई प्रदान गर्नुभएको थियो। त्यसबाट नै मैले यो पसल सुचारू गरेको छु। अहिले मलाई धेरै सजिलो भएको छ। त्यसबाट हामीलाई सिएलसीबाट उपलब्ध गराउनु भएको रकमको चाहिँ हामीले ब्याज दिनु पर्दैन, हामीले सम मात्रै फिर्ता गर्ने हो। त्यसबाटै हामीलाई पसल सञ्चालन गर्न चाहिँ धेरै सजिलो भएको छ। फेरि त्यो फिर्ता गरिसकेपछि हामीलाई फेरि पनि हामीले निवेदनहरू हाल्यौँ भने हामीले फेरि पनि पाउँछौँ, त्यसको ब्याज चाहिँ हामीले तिर्नु पर्दैन। धेरै सहयोग गरेको छ सिएलसीबाट हामीलाई।
जनजागृति सामुदायिक सिकाइ केन्द्रले समुदायको आवश्यकताको पहिचान गर्दै आर्थिक उपार्जनका लागि विभिन्न तालिमहरू प्रदान गरिरहेको छ। सिलाइ तालिम, पुतली चकटी बनाउने तालिम, व्यावसायिक तरकारी खेती, कागती खेती, कुखुरा पालन, बङ्गुर पालन लगायतमा तालिम सँगसँगै उद्यमी बनाउनका लागि रकम अनुदान समेत दिने गरेको छ। गोर्खा जिल्लाको मिरकोटमा विक्रमसम्म 2069 सालमा सामुदायिक अध्ययन केन्द्रको रूपमा रहेको यस संस्थालाई हाल सामुदायिक सिकाइ केन्द्रको रूपमा परिणत गर्न पूर्व अध्यक्ष राममाया राणाको ठूलो योगदान रहेको छ।
यस सामुदायिक अध्ययन केन्द्र पहिला त्यति बेलाको अवस्थामा चाहिँ अध्ययन केन्द्र भनेर हामीले सुरुवात गरेको थियौँ। त्यसपछि मभन्दा अगाडि एकजना लक्ष्मी खनाल भन्ने अध्यक्ष हुनुहुन्थ्यो, उहाँले 2 वर्ष चलाइसकेपछि मैले 2071 सालदेखि निरन्तर 2079सम्म चाहिँ मैले चलाएँ। सुरुवातको अवस्थामा हामी एकदमै ठ्याक्कै हामीलाई त्यति बेलाको अवस्थामा यो सामुदायिक सिकाइ केन्द्र प्रवेश गराउन पनि एकदमै हम्मे हम्मे परेको थियो, एकदमै गाह्रो थियो। जसरी तसरी यस सामुदायिक सिकाइ केन्द्रलाई यस मिरकोटमा प्रवेश गराउन सफल भयौँ। त्यसपछि पनि फेरि हामीलाई त्यति बेला चाहिँ पालुङटार नगरपालिका भइसकेको थिएन, त्यति बेला चाहिँ गाविस थियो। गाविसले हामीलाई चाहिँ धेरै बावजुदका साथ हामी अगाडि बढ्न सफल भयौँ। हामीलाई कसैले सामुदायिक सिकाइ अध्ययन केन्द्र भनेको मागी खाने भाँडो पनि भनेर वचन लाउनु भयो। त्यति बेलाको अवस्थामा पनि म एउटा महिला अध्यक्ष भइसकेपछि म पछाडि हट्दिनँ, मैले के गर्नुपर्छ, एउटा अध्ययन केन्द्रलाई चाहिँ हाम्रो एकदमै महिला दिदीबहिनीहरू नजानेको अवस्थामा हुनुहुन्थ्यो। त्यो अध्ययन केन्द्रले यो अध्ययन केन्द्र सुचारू गरिसकेपछि यो अध्ययन केन्द्रले हाम्रो महिला दिदीबहिनीहरूलाई चाहिँ अगाडि बढाउँछ। उहाँहरूलाई हामीले चाहिँ घुम्तीको त्यति बेलाकै अवस्थादेखि चाहिँ हामीलाई शैक्षिक स्रोत तथा विकास केन्द्र नेपाल भन्ने एउटा ERDCN संस्था थियो। त्यो ERDCNले हामीलाई जन्माइदिनु भयो। त्यसपछि हामी त्यस जन्माइदिइसकेपछि हामीले चाहिँ अब त्यसलाई पालन पोषण, लुगा लाउने काम हामीले आफैले गर्नुपर्छ।
नेपालमा संविधानले शिक्षालाई मौलिक हकको रूपमा स्थापित गरेको भए पनि कतिपय नागरिक आधारभूत शिक्षाबाट समेत वञ्चित भइरहेको अवस्थामा छ। आफ्ना समुदायलाई साक्षर बनाउनका लागि जनजागृति सामुदायिक सिकाइ केन्द्रले अनौपचारिक प्रौढ शिक्षा सञ्चालन गरिरहेको छ।
हाम्रो मिरकोट जनजागृति सामुदायिक सिकाइ केन्द्रले सिपमूलक कार्यक्रम, आय आर्जन कार्यक्रमहरू जस्तै अहिले हामीले चाहिँ अनौपचारिक प्रौढ विद्यालय तह 1, तह 2, तह 3 सम्म चाहिँ हामीले सञ्चालन गरिरहेका छौँ। अहिले चाहिँ हाम्रो चाहिँ यो अनौपचारिक प्रौढ विद्यालयमा 8 कक्षामा पढ्ने विद्यार्थीहरू 16 जनाको चाहिँ हाम्रो फर्म नगरपालिकामा पुगिसकेको छ। 16 जनाले चाहिँ अहिले हाम्रो चाहिँ 8 कक्षाको परीक्षा दिँदै हुनुहुन्छ। हाम्रो चाहिँ अहिले चाहिँ यता 5 कक्षामा चाहिँ हाम्रो अहिले 11 जना विद्यार्थी हुनुहुन्छ। हाम्रो 5 कक्षामा 11 जना विद्यार्थी साथै 3 मा पनि हुनुहुन्छ हामीसँग 8-9 जना विद्यार्थीहरू। हामी 29 जना विद्यार्थीहरू छौँ अनौपचारिक प्रौढ विद्यालयमा। हाम्रो चाहिँ हिसाब पढाउने विषयहरू चाहिँ हिसाब, इङ्ग्लिस, नेपाली, विज्ञान र सामाजिक 5वटा विषयहरू पढाइन्छ।
रेबिका तामाङ आफ्नो पढाइलाई निरन्तरता दिन पाउँदा निकै खुसी देखिन्छन्। करिब 1 घण्टाको दूरीबाट अध्ययनकै लागि आउने गर्छिन्।
हामीले चाहिँ यो यसरी आफ्नो पढाइलाई निरन्तरता दिन पाएकोमा म एकदमै खुसी छु। अनि आज चाहिँ विभिन्न कारणवश चाहिँ मेरो पढाइ चाहिँ रोकिरहेको थियो। अनि यो मिरकोट जनजागृति अनि द्वारा चाहिँ जुन हामीलाई पढाउनको निम्ति चाहिँ उहाँहरूले चाहिँ अनि यो तालिम पढ्नको निम्ति चाहिँ जुन हामीलाई अवसर दिनुभएको छ, त्यसको लागि चाहिँ हामी सबै विद्यार्थीहरूद्वारा एकदमै धेरै आभार प्रकट गर्न चाहन्छौँ।
सानैदेखि पढ्ने इच्छा भएर पनि पढ्ने अवसर प्राप्त नभएको पालुङटार नगरपालिका वडा नम्बर 9 की सम्झना पाण्डे बताउँछिन्। तर अहिले पढ्ने अवसर पाएकोमा उनी निकै हर्षित छिन्।
बच्चामा पढ्न धेरै मन लागेको थियो, त्यति बेला पढ्न पाइएन। अहिले यति बेला पढ्न पाउँदा धेरै खुसी लाग्छ। हामी चाहिँ अँधेरोमा बसेको जस्तो थियो। अहिले यति बेला दुई चार कक्षा अक्षर जान्दाखेरिमा बत्ती बालेको जस्तै भइराखेको छ। यो कुरामा धेरै खुसी लागेको छ। अझ यो कक्षा निरन्तर बढिरहोस् भन्ने ठुलो आशा गरिराखेको छु मैले।
उनी जस्तै पालुङटार नगरपालिकाका धेरै गृहिणीहरू आफ्नो घरखेतको काम सकाएर समय मिलाएर अध्ययनका लागि सामुदायिक सिकाइ केन्द्रमा आउने गरेका छन्।
हामीलाई धेरै रमाइलो लाग्यो यहाँ पढ्न आउन पाउँदाखेरि। सानैमा हामी पढ्न जान पाएनौँ, बाबाआमाले पढ्न जान दिनु भएन। सानैमा अलि केटीकेटीलाई पढाउनु त्यति भएन। अहिले चाहिँ हामी पढ्न आउनु पाउँदाखेरि धेरै रमाइलो लाग्यो। हेर्नु सानाको जस्तै रहर मेटियो हामीलाई। उहाँहरूले धेरै राम्रो पढाउनु भएको। अनि कापी कलम पनि हामीलाई चाहिए बेला हर्जा गरिदिनु भएको छैन, जहिले चाहिए नि दिनुभएको, राम्रोसँग पढाउनु भएको, एकदम खुसी लाग्यो।
यस प्रौढ शिक्षा पढ्न आएको आयोग भदौदेखि लागु भएको यहाँ भदौदेखि पढ्न हामी निरन्तर आइरहेका छौँ। हामीलाई पढ्नलाई अवसर पाएका छौँ। अनि म्याडमहरूले हामीलाई पढाइरहनु भएको छ। म्याडमले कहिले पनि बिदा गर्नुभएको छैन, आउनुभएकै छ, हतार गरी आइपुग्नु भएकै छ। हामीलाई राम्रोसँग पढाउनु भएको छ।
अनौपचारिक शिक्षा पढ विद्यालयमा पढेको छौँ। सिएलसीले हामीलाई यो पढाइदिनु भएको छ। हामीलाई अति नै खुसी लागेको छ। उहाँको पनि यो सिएलसीको पनि ऊ बढ्दै जाओस् भन्ने हामीलाई धेरै धेरै हामीलाई हाम्रो मनमा छ।
अक्षर नचिन्ने, लेख्न नसक्ने, आफ्नो मोबाइलबाट अरूलाई फोन गर्न डायल समेत गर्न नआउने यहाँका महिलाहरू अहिले अक्षर चिन्ने, लेख्न पढ्न सक्ने हुँदा सबैमा एक किसिमको आत्मविश्वास र खुसी मिलेको छ।
म त पहिला सुरु आउँदाखेरि त पढ्नै आउँदैन, यो क नम्बर ख नम्बर छुन्न नसकिँदै यसरी कलम पनि यसरी समात्यो, मिसले फेरि यसरी समात्नुपर्छ भनेर सिकाएर अहिले त अलि सिकाउन जाने बुझे अलिअलि यो अक्षरहरू भन्न लाग्यो कि त्यो अक्षरहरू त पहिला त यो ग्रासुगरहरू केही नि नबुझ्ने, अहिले अलिअलि बुझे। मिसहरूलाई पनि धन्यवाद, यो राम्रो सिकाइदिनु भयो।
अनौपचारिक प्रौढ शिक्षालाई 3 तहमा विभाजन गरिएको छ। हाल यस प्रौढ शिक्षा अध्ययनका लागि 29 जनाको उपस्थिति रहेको छ।
म चाहिँ यहाँनिर चाहिँ तिनवटा क्लास ह्यान्डल गर्दैछु। यहाँ चाहिँ तह 1, तह 2, तह 3 गरेर चाहिँ हामीले पढाइरहेका छौँ। हामी यहाँ पढाउने चाहिँ दुईजना हुनुहुन्छ अनि उहाँहरूलाई चाहिँ तिनवटा क्लासमा चाहिँ तह 1लाई चाहिँ हामीले 3 सम्मको मान्यता दिएको छ भने तह 2लाई चाहिँ हामीले 5 सम्मको मान्यता, 5 कक्षासम्मको, त्यसपछि अहिले तह 3 को चाहिँ हामी 8 कक्षासम्मको मान्यता दिएका छौँ। यो चाहिँ सिएलसीबाट नै, सिएलसी संस्थाले चाहिँ ल्याउनु भएको हो। उहाँहरूले नै अहिले कपी किताब अनि पढाइ खर्चदेखि लिएर सबै कुरा चाहिँ सिएलसीबाट नै ल्याउनु भएको छ र सिएलसीले नै दिनुभएको छ।
मिरकोट जनजागृति सामुदायिक सिकाइ केन्द्रको मेहनत, शिक्षा र सिप सिक्ने समुदायको तीव्र इच्छा, नगरपालिका र वडाको सहयोगका कारण सामुदायिक सिकाइ केन्द्रमा आफ्नो छुट्टै पहिचान बनाउन सफल भएको छ।
अहिलेको वर्तमान अवस्थामा चाहिँ हामीले अब प्रौढ विद्यालय सञ्चालन गरिरहेका छौँ तल सेरामा। अनि त्यहाँ चाहिँ अहिले 8 कक्षाबाट चाहिँ फर्म भर्ने विद्यार्थीहरू 16 जना हुनुहुन्छ र अरू साक्षर चाहिँ जम्मा 29 जना हुनुहुन्छ। अनि विभिन्न किसिमका चाहिँ ठाउँहरूमा चाहिँ हामीले सामुदायिक खेतीहरू पनि गरिरहेका छौँ। अब तिनै कार्यहरू र त्यसपछि आएर घुम्ती कोषमा हामीले लगानी गरिरहेका छौँ। घुम्ती कोषमा चाहिँ कसैलाई बङ्गुर पालनको लागि दिएका छौँ, कसैलाई कुखुरा पालनको लागि चाहिँ के रकम अनुदान दिएका छौँ।
पालुङटार नगरपालिकाले आफ्ना स्थानीय जनतालाई साक्षर बनाउन र आर्थिक उपार्जनका लागि विभिन्न कार्यक्रम अन्तर्गत बजेटको समेत व्यवस्था गरेको छ। समुदायको विकासका लागि सधैँ सकारात्मक रहेको नगरपालिकाले जनाएको छ।
पालिका स्तरमा यो सिएलसी सामुदायिक केन्द्रको अध्ययन गर्दै 5वटा अध्ययन केन्द्र रहेछ। त्यसमा मेरो वार्ड पनि एउटा अध्ययन केन्द्र अन्तर्गत परेको हुनाले र म आफू पनि शिक्षाकोमा हिजो पूर्व म शिक्षामा काम गरिरहेको मान्छे भएकोले शिक्षा सम्बन्धी मेरो अलिकति जोड पनि भएको र यो सिएलसी मिरकोट जनजागृतिलाई केही गर्छु भन्ने मेरो मनस्थिति भएकोले मैले यसलाई पूर्व पहिलेदेखि नै पहिलो कार्यकालको पहिलो वर्षदेखि नै मैले यसलाई चाहिँ आएर चाहिँ रकम विनियोजित गर्दै पनि आएको र त्यसपछि आएर काम पनि भइरहेको अवस्था पनि छ। र मैले प्रत्येक 5 वर्ष पनि मैले पहिलो कार्यकालमा 5 वर्ष गरी सिएलसीलाई आय आर्जन सिपमूलक कार्यक्रमहरू चाहिँमा मैले बजेट विनियोजित गरेँ। तदनुसार उहाँका दिदीबहिनीहरूले राम्रो काम गर्नुभयो। जस्तो आलु खेती गर्नुभयो, के अरे साबुनको झोल बनाउने काम गर्नुभयो, च्याउ खेती, मुढामा लाउने च्याउ खेती, पराले च्याउ, त्यसपछि आएर उहाँले चाहिँ यो मुढाको तालिम, त्यसपछि आएर उहाँलाई मैले चाहिँ अझ लेखा तालिम पनि गराएँ।
नेपालको शिक्षा क्षेत्रमा सामुदायिक सिकाइ केन्द्रको भूमिका महत्त्वपूर्ण रहेको छ। समाजलाई साक्षर र आर्थिक रूपमा सक्षम बनाउनका लागि जनजागृति सामुदायिक सिकाइ केन्द्र सक्रिय ढङ्गबाट लागि परेको छ, जसका कारण समुदायको साथ र सहयोग पनि प्राप्त गर्न सफल भएको छ। दर्शकवृन्द, कार्यक्रम शिक्षाको चौतारीको आजको निर्धारित समय यही सकिएको छ। हामी फेरि अर्को श्रृङ्खलामा सामुदायिक विद्यालयहरूको असल अभ्यास र गतिविधिहरूलाई समेट्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।